आज हामी उत्तोलकमा प्रयोग हुने शब्दावली र अन्य सरल यन्त्रमा पनि यो शब्दावलीहरू प्रयोग हुन्छ है। त सरल यन्त्रमा प्रयोग हुने शब्दावली, terminology used in simple machine। त्यो सिम्पल मसिनमा पनि हामी लिभर, उत्तोलक सम्बन्धी मात्र हामी कक्षा 8मा अध्ययन गर्छौँ। बाँकी हामी कहाँ अध्ययन गर्छौँ? कक्षा 9 हो, क्लास 9मा। अब हामी त्यो शब्दावलीमा पहिलो शब्दावली के रहेछ? यान्त्रिक फाइदा, मेकानिकल एडभान्टेज। के को बारेमा हामी अध्ययन गर्न गइरहेछौँ? यान्त्रिक फाइदा। अब यो यान्त्रिक फाइदा भनेको के हो बुझ्नु पर्यो। यान्त्रिक फाइदा अङ्ग्रेजीमा हामी मेकानिकल एडभान्टेज, सर्टकटमा एमए भन्छ। के भन्छौँ?
MA।
Mechanical advantage. यो मेकानिकल एडभान्टेज भनेको के हो भने पहिला हामीले उत्तोलकको या अन्य सरल यन्त्रको किन प्रयोग गर्छौँ? लोडलाई उठाउनको लागि या लोडलाई ओभरकम गर्नको लागि हो कि होइन? लोडलाई सार्नको लागि। लोडमा हामी इफोर्ट लगाउने हो कि होइन भन त? केमा इफोर्ट लगाउने हो?
लोडमा।
त हामीले यहाँ इफोर्ट लगायौँ, यहाँ लोड छ। यो लोड र इफोर्टको अनुपात ध्यान दिने है। के के को अनुपात भन त? लोड र इफोर्टको अनुपात, यानि दुईवटा बलको अनुपात रहेछ। यो लोड पनि बल हो, रेसिस्टिभ फोर्स भन्छौँ हामी है, अवरोधक बल भन्छौँ हामी। यो इफोर्ट जसको प्रयोगले हामीले लोडलाई के गर्ने हो? उचाल्ने हो, होइन? यो इफोर्ट पनि बल हो, लोड पनि के हो? एक प्रकारको बल नै हो। दुवै के रहेछ? बल। अनि यसको एसआई एकाइ दुवैको के हुन्छ? न्युटन। के हुन्छ? त के रहेछ मेकानिकल एडभान्टेज भनेको? मेकानिकल एडभान्टेज भनेको लोड र इफोर्टको अनुपात हो। के को अनुपात हो भन त? लोड र इफोर्टको अनुपातलाई नै हामी यान्त्रिक फाइदा भन्छौँ। बुझेको बुझेन? अब यसको एसआई एकाइ यहाँ हेर त, एसआई एकाइ यसको केही हुन्छ? हुँदैन। किन हुँदैन भन त? किनभने यो लोड र इफोर्टको के हो? अनुपात। त लोडको पनि एसआई एकाइ न्युटन, इफोर्टको पनि एसआई एकाइ न्युटन। त उही परिमाणको एसआई एकाइ एउटै एउटै भएको कारणले यसको कुनै पनि एसआई एकाइ हुँदैन। लोडको पनि न्युटन, इफोर्टको पनि न्युटन, न्युटन बाई न्युटन। त कुनै त एकाइ बचेन, बच्यो? बचेन। त्यसैले यसको कुनै पनि एकाइ हुँदैन। बुझेको बुझेन? ल, बुझिसकेपछि अब एमएलाई के कुराले प्रभाव पार्छ? मेकानिकल एडभान्टेज भनेको बल हो। बल भएको कारणले भाइ बहिनीहरू यसलाई घर्षणले प्रभाव पार्छ, फ्रिक्सनले प्रभाव पार्छ है। बढी घर्षण भयो भने एमए घट्दै जान्छ, त्यो कुरा बुझ्नुपर्ने है। र त्यसले कुनै पनि सरल यन्त्रको या यन्त्रको कार्यक्षमतालाई के गर्छ? घटाउँछ। के गर्छ?
घटाउँछ।
त्यसैले हामीले हरेक यन्त्रमा घर्षण घटाउनु पर्यो। के गर्नु पर्यो? घर्षण घटाउनु पर्यो। त्यो कार्यक्षमताको बेला हामी पुनः अध्ययन गर्ने हो। अब हामीले एउटा प्रश्न पनि लिएछौँ यान्त्रिक फाइदा सम्बन्धीमा। के लिएछौँ? कुनै पनि यन्त्रको मानौ यान्त्रिक फाइदा 2 दिएछ। कति दिएछ? 2 या 3 पनि हामी भन्न सक्छौँ। एउटा इक्जाम्पल लियौँ 2। त यन्त्रको यान्त्रिक फाइदा 2 भन्नुको अर्थ के हो? यो अर्थ प्रश्न पारौँ त। त हामीलाई सूत्र दिएछ, एमए को सूत्र हामी के लगायौँ? L by E. अनि त्यहाँबाट हामी प्रश्न अनुसार एमए कति दिएछ? 2। त 2 लगायो भने एल बाई ई, यहाँबाट L equals to 2 into E भनेको 2E आयो, हो कि होइन? क्रस मल्टिप्लाई गरेर। यानि लोड भनेको के रहेछ? 2 times the effort, 2 times the effort। यानि हामी जति इफोर्ट लगाउँछौँ त्यसको 2 गुणा हामी के उठाउन सक्छौँ? लोड। एक्जाम्पल पनि हामीले लियौँ, मानौ लोड 500 न्युटन छ त्यहाँ देखाएको। त लोड इक्वल्स टु 2E यो फर्मुलाबाट युज गर्यौँ। अनि त्यहाँबाट लोडको ठाउँमा 500 न्युटन, किनभने यहाँको एक्जाम्पल लियौँ 2E, E equals to 500 by 2 भनेको 250। यानि यो इफोर्ट भनेको ठ्याक्कै यो लोड 500 न्युटनको आधी हो, हो कि होइन? 250। यानि हामी इफोर्ट जति लगायौँ त्यसको 2 गुणा के रहेछ? लोड। त्यसको अर्थ के हो भने इफोर्टको तुलनामा 2 गुणा बढी लोड उठाउन सकिन्छ। कुरा बुझेको बुझेन? त्यसैले हामी कुनै सरल यन्त्रको प्रयोग पनि किन गर्ने हो? फाइदा लिनको लागि, काम छिटो गर्नको लागि, सजिलो रूपमा गर्नको लागि, थोरै बल लगाएर बढी हामीले लोड उठाउनको लागि हो कि होइन? थोरै बल लगाएर बढी लोड उठाउनको लागि। त्यसैले यो फाइदा हामीले लिन सक्छौँ केबाट? सरल यन्त्रबाट। र यो यान्त्रिक फाइदाको बारेमा आज जान्यौँ। जानेको जानेन भाइ बहिनीहरू? ल, आजलाई यति नै, धन्यवाद।